सकिल, हामीले चाहिँ के पढेको यस्तो बुझाइदिनु यो।
ए हामीले हिजो एचआइभीको बारेमा पढेको तिमीलाई त्यति नै थाहा छैन?
के पढेको थिएन हामी?
थाहा हिजो त मिठो आएको थिएन, हिजो तिमीले के पढाएको थियो केटा?
त्यो सुडाउने रे, त्यसपछि एचआइभीको बारेमा पढाउने, जिस्काउनु पर्छ है थोरै।
यसो चराइ चराइ चराइ।
ल सर आज गफ हान्नुपर्छ है भाइ।
केटा, हिजो मिसले पढाउँदाखेरि हाँसेको हो?
यो चस्मी सर, यो चस्मी सर।
बाबु, तिमी उठ त, उठ उठ उठ। किन हाँस्यौ तिमी? तिमीले के बुझाएर भन त?
होइन, मैले हाँसेको होइन सर। हिजो हामी एचआइभीको पढ्दाखेरि एउटा च्याप्टर आएको थियो, त्यो माइक्रोको फिगर आउँछ।
कस्तो च्याप्टर?
त्यो फिगर चाहिँ त्यो मैले बाना पल्टाउँदाखेरि त्यो आयो, अनि मेरो मुखबाट त्यस्तै हाँसी निस्क्यो। अनि हेरेर सबैले हाँसेको, अनि त्यही हो, म्यामले रिसाएर।
अनि पढाउँदाखेरि हाँस्नु पर्छ तिमीलाई?
यस्तो के सर, अनि म्यामलाई पनि जिस्काएर होइन, सिटी हालेर यसो कापी पाना ठुस्सा हानेर त्यसपछि त्यही भएर म्यामले, त्यही भएर म्याम।
होइन सर, यस्तो यस्तो गर्थ्यो यसले।
तिमी त्यस्तो गर्छौ मिसलाई?
होइन, त्यस्तो होइन।
तिमी हेर्दा त सोझो सोझो लाग्छौ अनि के हो?
कहाँ सर, सोध्नु एक नम्बर पढा।
ल ठिक छ, आजबाट म पढाउँछु, पढाउँदाखेरि तिमीहरू ध्यान दिएर पढ। यहाँ पढ्ने कि एचआइभी एड्सको बारेमा होइन?
हुन्छ सर।
एचआइभी भनेको शारीरिक अथवा मानसिक सम्पर्कमा सर्ने
यो सुटो सर त यस्तै होइन कि सर, यो दाइ छ नि, यो दाइले गर्दा हाँसेको कि सर, तपाईँको त्यो ह्यान्डराइटिङ
किन हाँस्यौ तिमीहरू? तिमीहरू किन हाँस्यौ? किन हाँस्यौ तिमी भन?
तपाईँको ह्यान्डराइटिङ देखेर हाँसेको
गरेर।
यो ह्यान्डराइटिङ, मेरो ह्यान्डराइटिङ देखेर हाँस्यौ तिमी?
हजुर।
के लेखाएको बुझेनौ?
मैले बुझ्दै बुझिनँ त्यो के छ खासमा के
तिमीले बुझ्यौ भाइ?
मैले बुझेन सर, मैले बुझेँ।
कहाँ सर, यो चस्मिसले बुझ्छ
के हो यो भन त?
च्याङचुङ चुङचुङ चुङचुङ जस्तो छ।
त्यो कहाँ हो त? त्यो त ऊ हो कि सर,
एचआइभी के हो?
यसलाई सब थाहा छ।
यसै सर, यो त सर्पा हिँडी जस्तै भएछ सर।
भाइ, धेरै मजाक नगर है, डन्डा हान्छु यहाँ।
हो, त्यस्तै हो सर।
चुप, हल्ला हाल्नु म भन्छु यहाँ, सुन। एचआइभी भनेको शारीरिक तथा मानसिक तनावले लाग्ने रोग हो। बुझ्यौ?
हो नि,
चुप। म त तिमी एचआइभी भनेको के अरे?
एचआइभी भनेको यसको बारेमा त मलाई खासै जानकारी त छैन सर, तर यसलाई सब थाहा यसलाई सोध्नु।
ल तिमी उठ त, तिमीलाई त सब थाहा अरे, भन त खै, एचआइभी भनेको के अरे?
सर, एचआइभी भनेको शारीरिक तथा मानसिक तनावले लाग्ने रोगलाई एचआइभी भनिन्छ। अब म लास्ट बेन्चमा अस्ति बसेँ।
सर एचआइभी त कमिला टोकेर लाग्दैन र सर?
के हो? उठ तिमी। कमेलाले टोकेर एचआइभी लाग्छ?
होइन सर, एचआइभी लामखुट्टेले लाग्छ होला सायद।
लामखुट्टेले टोकेर लाग्छ?
हो सर,
होइन सर, यसले त हिजो मलाई त्यही सिकाएको, कमिला टोकेर लाग्छ भन्दै थियो।
त्यही सिकाऊ मलाई उसले।
तिमी सब थाहा होइन तिमीलाई?
सब थाहा छ सर।
सब थाहा भने यस्तो सिकाउने हो? भन त भाइ
मलाई त्यही थाहा थियो, उता कमेलीले टोकेको लाग्छ अनि मैले भने।
ओके सर।
तिमीहरू कोही पनि नपढ्ने रहेछौ होइन?
हजुर
तिमीहरू चारैजनालाई केही पनि थाहा रहेछ होइन? ल बस, तिमीहरूलाई म सब सिकाउँछु।
हुन्छ सर।
ल लेख्यौ, एचआइभी भनेको के हो?
सर।
यसको लक्षण नि लेख।
हुन्छ सर।
एचआइभी लाग्दा सुरुमा खोकी लाग्छ,
हजुर सर।
दुई ज्वरो आउँछ, तिन टाउको चिलाउँछ,
हजुर सर।
चार खाना खान मन लाग्दैन।
यसलाई त एचआइभी यो लोग्राले लागा सर।
यदि तिमीहरू कसैलाई लाग्छ नि,
सर टाउको चिलाइरहेको छ, यसलाई एचआइभी लागेको
के आउनु तिमीहरू? भोलि होमवर्क लेखेर आउँछु तिमीहरू।
हुन्छ सर, आउँछु सर।
आज के के पढाएर मैले भन त फेरि।
एचआइभी बारेमा
एचआइभीको बारेमा र त्यसको लक्षणहरू के के छ तिनीहरूको बारेमा पढाउनु भएको छ।
यदि एचआइभी क्लास यति नै।
हुन्छ सर।
भोलि होमवर्क के लेखेर आउनु थाहा? आज पढेको सबै लेखेर आउनु।
हजुर।
अनि भोलि हामी नयाँ च्याप्टर पढ्छौँ। के भोलि ज्वरो।
यो सुटोले यसले भनेको होमवर्क टाइम गर्ने होइन नि त, यो सुटोले भनेको नि गर्ने होला।
तिमीहरू मुसा जस्तो कसुस नगर त।
होइन सर।
के हो तिमीले के भने?
होइन सर, के त्यही हो कि सर, त्यही हो कि?
के होमवर्क गर्छौ तिमी? भोलि गर्छ, भोलि गर्छ भनेको छ। भोलिको लागि फेरि होमवर्क सिकाउँछु, हुन्छ?
हुन्छ सर।
ल, आजलाई यति नै।
के सुन्नु?
ल बाई बाई, तिमीहरू राम्रोसँग पढ।